Hello guys, welcome to my new vlog, back to another vlog guys. आप सबजना सन्चै आरामै हुनुहुन्छ होला, मलाई पनि सन्चै आरामै छ हैन। अनि आज शनिबार, हिजो त कलेज पनि गएको थिएँ, शुक्रबार यताउता हैन, अनि काम साम हान्न गएको। तर भिडियो लङ भिडियो नै हालेर धेरै भइसकेको छ। यसो हेरेको त झन्डै महिना हुन लागिसकेको छ, के भयो कसो भयो के तालमेल नमिलेर हो हैन, अब त थाहा भएन। अनि त्यो एडिट गर्न नि हल्कै झ्याउ भएर होला कि, मतलब त्यो स्टोरेज खाली फुल नि, त्यो भिडियो गरेँ त्यो एडिट गर्न नमिल्ने त्यस्तै त्यस्तै भएर अहिले चाहिँ सबहरू भिडियोहरू यताउता नचाहिन्छ डिलिट गरेर अनि आज चाहिँ लङ भिडियो हाल्नु पऱ्यो भनेर सोचेको। अनि अब बाइक सर्भिस गर्न जानु लाग्यो, खासै त्यस्तो उता केही छैन, मोबिल सोबिल फेरेर आउनु पऱ्यो होइन। 1700-1800 कुदिसकेको छ। त्यो गाइस च्यानलमा चाहिँ सब्सक्राइब गर्नु होला, हेर्दै गर्नु होला। सर्ट भिडियोहरू चाहिँ ब्याक टु ब्याक आइरहेकै थियो होइन, आइरहेको पनि छ, अब लङ भिडियो पनि आउँछ नै होइन। त्यही हो, हेर्दै गर्नु होला, च्यानलमा चाहिँ सब्सक्राइब गर्नु होला गाइस। अब भिडियो गोबरबाट है त गाइस। अहिले हाम्रो 9 बज्दा है, आज शनिबार 10 बजीसम्म खुल्छ जस्तो लाग्छ, 8:30 भएछ। एकछिन गएर सर एकछिन गएर त्यो गरेर आउनु पऱ्यो, के कस्तो हुन्छ है त गाइस। टक्क मोबाइलमा चार्ज छैन त्यो पावर ब्याङ्क बोकेर चप्पल सप्पल लाएर हिँड्दिएको टक्क त्यही यसो। मौसम त अब क्लच अहिले यत्रो यत्तिको छ होइन। अहिले अब यो क्लच खोल्यो भने फेरि माया झ्याउ हुन्छ क्या यार, कहाँ के गर्छ गर्दा तिनीहरूले। ल झन् घुम्यो होइन यतै, क्लच पनि बिग्रेर जस्तो हो कि अहिले आएर। क्लचको डन्डी होइन, यो रबर मात्रै घुमाउनु भनेको। ल यस्तो छ यो ताल। अहिले यहाँसम्म कतिको छ, यतिको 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 होइन, यतिमै हिँड्छ नि त अहिले। अहिले पछि फेरि धेरै साह्रो यतिमै हिँड्ने बनाइदिन्छ कि उनीहरूले, आफैले मिलाउनु पर्छ अनि। ल तिमी हामी जीवनको भरमा, जीवनको भरमा, मायालुको मायाको दरमा रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङे माया नदीको। जुलाएसी देखौली कस्तुरी, देखौली कस्तुरी, मायालुलाई मायाको दस्तुरी रैया चाँदीको। अब आज त शनिबार, बाटोहरू पुरै खाली हुन्छ नि। हजुर दाइ, हो जुला आज खुल्छ जस्तै लाग्थ्यो एकछिन भने पनि। 8 बजीसम्म चाहिँ खुल्ने हो क्या यार, मैले 10 बजीसम्म भनेको थिएँ यार। ल बाबा आउनु भएको छ, अनि त्यसलाई ए घर जाउँ भयो। अब बाबा तर सर र जाने काम त केही छैन, जाने नुहाइधुवाइ गर्ने, रुवा ज्वरो आइरहेछ ठिक भएन। अनि त्यहाँबाट बसेर एक दुई दिन बसेर आउनु पऱ्यो। अहिलेसम्म घर जाने भन्ने थाहा थिएन, बाइक माथि राखेर आएँ। अनि उहाँ त्यसरी तेर्सो बनाएर राखेर छन् बाइक। त्यसै घर चल्दैन अब छिटो घर जानु लाग्यो। आज यसरी घर गइन्छ होला भने सोचेको थिएन नि, बिहान बाबा आउँछु भनेर कल गर्नुभयो। अनि अहिले आएर हिँड्न त भोलि बिटा सिटा लाउने छ, तर पनि सन्चो भइरहेन। एक दिन बसेर अनि त्यसलाई आइज अनि यहाँ भन्नुभयो। अनि अब ठिकै छ होइन, टक्क जाऊँ। अनि अब एक दुई दिन बसेर आज 22 गते भयो, 23 24 के आज 22 गते कति भयो, भोलि एक दिन बसेर 23 गते 24 गते 24 25 गतेतिर अनि त्यसलाई लाउनुपर्छ गाइस होइन। लास्टवाला खतम भयो, अब जाऊँ है भिडियो। के छ नयाँ कतिवटा मैले पावर ब्याङ्कमा चार्ज हाल्न लगाइरहेको छु, तर हात गल्यो यार लास्टै फेरि यहीँ हात गलिसक्यो, के गरेर लिएर जानु घरसम्म है। चार्जिङ अलिक यार।
बाटोमा जान्दैन। नगाई अनएक्सपेक्टेड भने मतलब त अब हुन्छ नि, सोध्दैन सोधेँ घर गएछ भनेर सोधेको थिएन। अब अहिले चल्दिनु लाग्यो, अलिक गाह्रो नै भयो बिहानको भन्दा एकैछिनमा गाह्रो भइदियो होइन। अब ठिक छ ल, घर चल्दिनु लाग्यो अब होइन। शुभयात्रा भनेर आफूले आफूले भनेर त कस्तो देखिरहेको भ्लग होइन। बाबा अगाडि गइसक्नु भयो, तेल हाल्न कति हाल्नु पर्ला तेल, ल जाऊँ पुरा सामान हालेर होइन टक्क बनाएर चाहिँ
कति
हाल्नु न 400-500को, 500को हालिदिनु न।
हुन्छ?
अहिले जान्छ कि जाँदैन मिलाएर हेरेर हाल्नु।
गयो भने 500सम्म होइन त?
अँ
जान्छ।
हिजो भर्खरै हालेको थिएँ कि 500को। अनि कति 1100को?
1200 छन् मैले
मैले त 500को हालेँ, हिजो 500को हालेको थिएँ।
मैले त यो त कति 1161मा लेख
मैले हिजो 750 हुँदा हालेको थिएँ, अहिले 786 गुडेछ। अनि 1 लिटर खाइहाल्यो 50 60 70 80। अनि 1 लिटर खायो भने पनि 500को हाल्यो भने अर्को 2 लिटर
ल पाखलबाट जाने नि त।
हेर्नु। अँ ल जाऊँ गाइज, अब आनन्दले एकछिन चार्ज होस् है। अब बाटो त्यस्तै धुलो म देखाइहाल्छु, तपाईँहरूले टेन्सन नगर्नु। आज शनिबार, अब एक्कासी केही पनि नसोचिकन घरतिर लाग्यो। मैले 500को हालेँ, बाबाले 1200को हो होइन। यहाँ पनि ड्राइभिङ सेन्टर खोलेको अरे ल। अहिले फुल देखाइदिएको, फुल यहाँ सिम सस्तो पर्छ क्या गाडी चाहिँ है, फुल गरेको क्या अहिले फुल देखाइराखेको तेल पनि। ल 785 हुँदा हालेको ल, टिस्टामा अहिले पुऱ्याएको 50 60 70 80। ल गाइस, माइक जटन हानिसक्यो। अब अफरोड भयो भने ठिकै खालको छ होइन। यो चाहिँ भ्लग आउँछ नै, किनभने लङ भिडियो नहालेको धेरै समय भइसकेछ होइन। लङ भिडियो नहालेको धेरै भइसकेछ। अनि उहाँ पुग्नु भइसक्यो, बिस्तारै हिँड्नु पर्ने चाहिँ हुनुहुन्थ्यो। पानी नपरे पनि त यो बाटो ठिक भएर होइन, तर अहिले यस्तो गन्डुङ गुन्डुङ भइसकेछ। अब सधैँ म्यापले कहाँ हेर्छ र अब यसलाई। यस्तै गाउँमा आइचाहियो अनि त्यहाँबाट अब गएको नै जान पर्ने भएदेखि मैले यसलाई टक्क पठाउ गरेर लैदिन्थेँ होइन। लास्ट धुलो छरेछ है। अब मेरो नाक पनि एक्कासी बिहान हिजो नाक खिरायो, अझ नै खिराएर अझ पुरै रुगा लागिसकेको छैन, अझ 50% लाग्नै बाँकी छ। अनि अब मलाई यो हिँडेपछि गाह्रो हुन्छ, थके लाग्छ। ल अब यहाँ बाटोतिर आयो, अब चाहिँ बाबाले चलाउनु भन्नु पऱ्यो, के हुन्छ नि।
पुग्छु कि यहाँ चाहिँ 25 40मा पुगेन कि।
तपाईँ लाने हो?
भाडा लाग्यो। हिलो त्यो अप्ठ्यारो भयो भने
किन सक्छ भने चलाएपछि पो हुन्छ त।
सक्ने सक्दैन।
त्यो यसको जति बनाइसक्यो क्लच चाहिँ सजिलो छ कि क्लच टुप्पा सुप्पा खानु।
म चलाउँदैन, यहाँतिर हिलो छ कि बाटो।
ल यो आधी जस्तो आयो भनौँ, 14 किलोमिटर हिँड्यो, 35 भनेपछि अब 15 किलोमिटर, 15-16 किलोमिटर जति बाँकी छ।
16 भन्दा नि 20 24 त्यही होला। कति किलोमिटर चाहिँ 800 एक अगाडि अब यहाँ चाहिँ उम्लाएर जाने होइन, टक्क लाएर। अब बाटो यहाँबाट कस्तो छ I don't know. कस्तो मेरो यो खालि मेरो देब्रे हात दुख्छ के। यो चाहिँ के आवाज आएको, जहाँसम्म पनि आवाज आउँछ त मा। के जसले मैले भ्लट त भनेको यार, मैले मिस्टेक हालेँ यार, कसो टायर मैले गएन यार। झन् जति माया गरेँ त्यति हुँदैन भने सिक्ने रिस उठ्छ यार। हुन्छ नि, माया गरेपछि त हुनु पऱ्यो नि राम्रो यार। सिक्ने यहाँ फेरि हिजो आज भर्खर भर्खर नि खने त के गरेछ भने यो टाढो बसेको त नि त यहाँ त। फेरि यसको पावर त बवाल हो, मन पर्ने होइन त, के भयो भने त हुन्छ के बेला बेला। फसेँ मैले अब यहाँ आफैले जानी जानी फसाएको, लास्टमा मैले मार्नु पनि फालेन, केही भएन। म आफैले गर्नु खोजेँ, लास्टमा फस्यो। के गरेर त ढिस्के ए नचलाउने हो
मलाई डाउट लागिरहेको छ राजा।
किन?
म त्यहाँ मोड्या पस्छ सम्झिन ल, त्यहाँ छिर्नु भयो है।
यो बाइकहरूको प्रब्लम यही कड्याक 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 गर्दो रहेछ कि। चिसो चाहिँ चिसो आइसक्यो त यार। एउटा मात्रै बलिरहेको हुँदो रहेछ फेरि, मैले नि याद नगरे होला, त्यो लाइट बल्यो भएर बल्यो होला त्यो चाहिँ सायद हेडलाइट बल्छ नि त। टेक्ने ठाउँमै भुल्ने क्या यार। यहाँबाट चाहिँ नयाँ स्टार्ट गर्न लाग्यो भिडियो, अब लाइभ पनि लाग्यो। जहाँ पुग्यो नि मेरो जुन चाहिँ चलाउने हात दुख गोल्छ यार, अलिक गाह्रो हुन्छ नि त। बाबा त हामीले त अब भइहालिन्छ, पहिला नि यही चलाएको हो नि त यस्तै, अनि नसक्ने भन्ने त हुँदैन। त्यो भएर चलाउनु कि चलाउनु भनेको मैले अब के अरे यो बाइक के बिग्रियो यताउता भएर स्कुल अब काममा जानुपर्ने भने त्यो टक्क म घर आउँदा हुन्छ नि त, सरर लिएर हिँड्नु सक्ने भएपछि लिएर हिँड्नु त सक्छ नि, तर अलिक डबल डिस छ नि त, अनि त्यहाँबाट अप्ठ्यारो लाग्छ भन्छ नि के। ल के गरेर होला बाटो कहाँ ठाडो हान्दैछ बाटो पनि, को म यहाँको अपरेटर हो?
Thanks for watching till then, take care. हामी नेक्स्ट भिडियोमा bye bye, love you, see you guys. च्यानलमा सब्सक्राइब गर्नु होला।